उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 1 जोगिदह जिल्लाको धार्मिक, पुरातात्विक र सांस्कृतिक महत्व बोकेको महत्त्वपूर्ण स्थान हो। सदरमुकाम गाईघाटबाट 9 किलोमिटर पूर्वमा पर्ने जोगिदह बहुजाति, बहुभाषी र बहुधार्मिक मानिस बसोबास रहेको ठाउँ हो। चुरे र महाभारत जंगलको बीचमा त्रियुगा नदी किनारको दक्षिणी फाँटमा अवस्थित जोगिदह नगरकै पुरानो बस्ती रहेको क्षेत्र हो। जोगिदह नाममा जोगीको अर्थ सन्त, महन्त, ज्ञानी मानव हो भने दहको अर्थ तलाउ, जलविहार तथा स्नान स्थल हो। अर्थात् यो क्षेत्र परापूर्व कालमा जोगीहरूको ध्यान, तपस्या, योग र स्नान गर्ने स्थल हो। जोगिदहमा प्राकृतिक, सांस्कृतिक, धार्मिक र पुरातात्विक महत्त्वका स्थानहरू रहेका छन्। यहाँ शीतलपाटी दरबारको भग्नावशेष, गिद्धगया, जोगिदहको अवशेष, परेवाखोप, सिमसार क्षेत्र, साकेला थान, भीमसेन थान, राजाजी डिहबार मन्दिर लगायत थुप्रै धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वका स्थानहरू रहेका छन्। त्रियुगा नगरपालिकाको 16 नम्बर वडा मध्ये वडा विभाजनका क्रममा जोगिदहको पूर्व क्षेत्र 1 नम्बर वडामा परेको छ। स्थानीय तहको संरचना हुनु अघि साबिकको जोगिदह गाउँपालिका समितिलाई टुक्र्याएर जोगिदहको पूर्व क्षेत्रलाई त्रियुगा नगरपालिकाको 1 नम्बर र पश्चिम क्षेत्रलाई 2 नम्बर वडामा विभाजन गरिएको थियो। साबिक जोगिदह गाविसको वडा नम्बर 1, 2, 3, 4, 5, 7 र 8लाई अहिले त्रियुगा नगरपालिकाको 1 नम्बर वडा बनाइएको छ। यस वडाको कुल क्षेत्रफल 46.5 वर्ग किलोमिटर रहेको छ भने वडाको सिमाना पूर्वमा चौदण्डीगढी नगरपालिका, दक्षिणमा चुरे क्षेत्रको घना जंगलसहित सप्तरीको खडक नगरपालिका, पश्चिममा बैरागी खोला र उत्तरमा त्रियुगा नदी रहेको छ। 944 घरधुरी रहेको यस वडाको कुल जनसङ्ख्या 5115 रहेको छ, जसमा 2530 पुरुष र 2585 महिला रहेका छन्। यस वडाभित्र रूपनी नयाँ बस्ती, बरगाछी, बरगाछी पूर्व टोल, हवेली बलुहाई, धनगढी, मैना थारू टोल र मैना उज्जवल टोल, बस्ती तथा गाउँटोल रहेका छन्। यहाँ सबैभन्दा बढी लोक जातिका रूपमा मान्यता पाएको थारू समुदायको बसोबास छ। त्यसैकारण यस वडामा सबैभन्दा बढी प्रयोग हुने भाषा थारू भाषा हो भने राई, मगर, नेवार, दनुवार, तामाङ, मुस्लिम लगायतका मातृभाषा पनि बोलिने गरेको छ। यहाँ जनजाति 640 घरधुरी छन् भने 241 क्षेत्री बाहुन, 129 दलित र मधेसी मुस्लिम लगायत अन्य 14 घरधुरीको बसोबास छ। त्यस्तै वडामा हिन्दू, बौद्ध, इसाई, किराँत र मुस्लिम धर्म मान्ने धर्मावलम्बीहरू छन्। वडावासीको प्रमुख आय आर्जन तथा पेसा कृषि हो भने दोस्रोमा वैदेशिक रोजगार रहेको छ। त्रियुगा नगरपालिकाभित्र अन्न उत्पादनका क्षेत्रमा जोगिदह अग्रस्थानमा पर्दछ। वैदेशिक रोजगारीका लागि यहाँका युवाहरू विशेष गरी Qatar, Malaysia, Dubai, Saudi, America, Japan र कोरिया लगायतका मुलुक गएका छन्। वैदेशिक रोजगारीमा जानेहरूमा महिला 4 र पुरुष 314 गरी 318 जना रहेका छन्। वडाभित्र कच्ची, पक्की र बायोग्यास जडान सहित 1006 वटा शौचालय निर्माण भई पूर्ण रूपमा खुल्ला दिशामुक्त कायम भएको अवस्था छ। त्यस्तै खाना पकाउनका लागि सबैभन्दा बढी दाउराको प्रयोग भइरहेको छ भने पछिल्लो समय गोबर ग्यास, एलपी ग्यास, सुधारिएको चुलो साथै विद्युतीय चुलोको समेत प्रयोग बढ्दै गएको छ। खानेपानी आयोजना नहुँदा वडावासीले हालसम्म ट्वेल र इनारको पानी प्रयोग गर्दै आएका छन्। जनप्रतिनिधि आइसकेपछि भने वडाको विशेष पहलमा हाल जोगिदह खानेपानी आयोजनाको काम धमाधम भइरहेको छ। धारा मार्फत स्वच्छ खानेपानी वितरण गर्ने योजना अनुसार अहिले ओभरहेड ट्याङ्क निर्माणको काम पनि करिब सम्पन्न हुने अवस्थामा छ। स्थानीय तहको पुनर्संरचनापछि 2074 सालमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि यस वडामा विकास निर्माणले गति लिन थालेको छ।
पहिलो कुरा, जनप्रतिनिधि 2074 सालदेखि हालसम्म भएगरेका गतिविधिहरू, भएगरेका भौतिक पूर्वाधारका कामहरूदेखि लिएर सारा कुराहरू चाहिँ हामी जनतासँग नजिक रहेर गरेका छौँ।
जुन कुरा जनताले हिजो पाउनुपर्ने अवस्था, सुविधा, सेवा सुविधाहरू थिएनन्, आज जनप्रतिनिधि निर्वाचित भएर आइसके पछाडि जनताको घर दैलोसम्म, जनताको घर दैलोमा बसेर र जनतालाई हामीले नजिक रहेर हामीले धेरै कुराहरू हामीले सेवासम्म सुविधासम्म हामीले दिएका छौँ। जुन कुरा चाहिँ तत्कालीन रूपमा भन्नु पर्यो भने 2074 सालदेखि हालसम्मका भौतिक पूर्वाधारमा चाहिँ हामीले बाटोघाटोदेखि लिएर सडकबत्तीदेखि लिएर यावत कुराहरू हामीले गरेका छौँ। कृषि, स्वास्थ्य, शिक्षालाई मध्यनजर गरेर जनताको घर दैलोसम्म पुग्ने सेवा सुविधादेखि लिएर हामीले स्थानीय सरकार लोकतन्त्रको संरक्षक हो र यसलाई संरक्षककै हिसाबले हामीले जनतासँग बसेर नै धेरै कुराहरू हामीले ल्याएका छौँ, गरेका छौँ। जुन कुरा आज व्यथित रूपमा चाहिँ जनताले सहज रूपमा चाहिँ पाउन सकेका छन्। जुन ठाउँमा बाटोघाटो थिएन त्यो ठाउँमा बाटो बनाएका छौँ, जुन ठाउँमा बिजुली बत्ती थिएन त्यो ठाउँमा बिजुली बत्ती पुर्याएका छौँ, जुन ठाउँमा शिक्षाको अति गरिब विपन्न परिवारका छोराछोरीले पाउन सक्ने अवस्था थिएनन् त्यो ठाउँमा चाहिँ शिक्षाको उज्यालो बत्ती बालेका छौँ हामीले। र विभिन्न कुराहरूलाई लिएर शिक्षा, स्वास्थ्य, त्यसपछि वर्तमानमा भए गरेका नाला, बाटोघाटो, त्यसपछि सडक बत्ती र उज्यालो बत्ती मात्रै होइन, यहाँ कि जनताको घर घरसम्म जुन ठाउँमा चाहिँ जनताले उज्यालो बत्ती बाल्न नसक्ने अवस्था भएको खण्डमा हामीले सौर्य बत्तीको व्यवस्था पनि प्रत्येक घरलाई हामीले विपन्न परिवारका व्यक्तिहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। र हामीले आजसम्म जनतासँग नजिक रहेर जनताको सेवा सुविधाको लागि हामीले वडाको तर्फबाट स्थानीय तह निर्वाचन भए पछाडि जुन हामीमा बजेट आएको छ त्यो बजेटबाट नै हामीले काटेर जनताको धेरै कुराहरूलाई हामी सहज बनाएका छौँ। फेरि पनि आँखा तथा कान शिविरको कुराहरूदेखि लिएर जनताको ज्येष्ठ नागरिकको सम्मान कार्यक्रमदेखि लिएर ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्दा गर्दै पनि हाम्रो यो त्रियुगा नगरपालिका वडा नम्बर 1 ले एकदमै राम्रो काम गरेको छ भन्ने वृद्ध वृद्धाहरूको तर्फबाट केही कुराहरू खुसियालीको कुराहरू आएका छन्।
वडाभित्र शिशु स्याहार केन्द्र, प्राथमिक तह, निमावि र +2 सम्मको विद्यालय सञ्चालनमा रहेका छन्। शिक्षाको ज्योतिबाट कोही कसैले पनि वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले विद्यार्थी भर्ना अभियानदेखि विद्यालयमा विद्यार्थी टिकाइराख्न विभिन्न कार्यक्रम गरिँदै आएको छ। विद्यालयहरूमा आवश्यक शिक्षकको व्यवस्था गर्न वडाले निरन्तर बजेटको व्यवस्था गरिरहेको छ।
त्रियुगा नगरपालिका वडा नम्बर 1 ले विगत म आएदेखि अहिले म आएको दोस्रो सत्र हो यो। पहिलो वर्षमा 4 लाख रुपियाँ, जसबाट हामीले एउटा बीएससी टिचर राखेको थियौँ र प्रत्येक बालबालिकालाई 5 कक्षासम्मको बालबालिकालाई न्यानो कपडा स्वेटर वितरण गरेको थियो भने यसपालि पनि 4 लाख रुपियाँ दिएको छ र वडाकै सहयोगमा 25,000 पर्ने गरी वाइफाईको व्यवस्था चाहिँ गरेको छ। योगदान त वडाको चाहिँ सबभन्दा बढी नै समर्थन हो। वडा बिना यो मावि चल्ने अवस्था थिएन। नैतिक भौतिक रूपमा जस्तै अब नगरपालिकाहरूमा पनि कार्यक्रम माग्नु पर्यो भने उहाँको पहल, वडाको पहल, खास गरेर वडा अध्यक्षको पहल चाहिँ धेरै उत्तम छ, राम्रो छ। मैले हेरेको छु यसले हरेकमा उहाँहरूको पोजिटिभ रेस्पोन्स छ र मावि अझै 12सम्मै बनाउनु पर्छ भन्ने चाहिँ उद्देश्य हो। आर्थिक रूपमा चाहिँ त्यही हो। अरू नगरपालिकाहरूमा चाहिँ भवन माग्ने कुराहरूमा, टोयलेट माग्ने कुराहरूमा, भौतिक माग्ने कुराहरूमा, बालबालिकाको हक हितको कुरामा वडा अध्यक्षको पहल चाहिँ राम्रो छ।
जनता आवास कार्यक्रम अन्तर्गत दलित बस्तीका घरहरू निर्माण गरिएको छ भने सुकुम्बासी र अव्यवस्थित गाउँबस्तीको ब्लक जग्गा र भोगचासको एलानी जमिनको नाप नक्साङ्कन गर्ने काम समेत गरिएको छ।
हामीहरूको 7 जनालाई उपलब्ध गरायो यो सदा बस्ती। अनि सबभन्दा सुरुमा हामी 7 जना मात्रै आएको। अनि 7 जना आएपछि यस्तै एकजना दुईजना गर्दै गर्दै यता समूहको पनि घर बन्यो, यहाँ बजार व्यवस्थापन बन्यो, खानेपानी पनि बन्यो, यो बिजुलीको तार पनि यहाँ तानिदिनु भयो। यहाँको वडा कार्यालयको अध्यक्षहरू सबैजना मिलेर यो बाटो पनि बनाइदिनु भयो। अहिले यो जग्गाको पनि नापी गरिदिनु भयो। अब आशा त राखेको छु कहिले लाल पूर्जा बन्छ हाम्रो पनि आशा राखेको छु। हामी सबभन्दा सबैजना मिलेर अस्ति नापी भयो।
आफ्नो गाउँ आफै बनाऊ अभियानमा टोल विकास संस्थाहरू सक्रिय भूमिकामा रहेका छन्। यस वडाको प्रत्येक गाउँ बस्तीमा सडक बाटो, बिजुली बत्ती, खानेपानी योजना, कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा दीर्घकालीन विकासका लागि पूर्वाधार खडा गरिएको छ।
विशेष गरी त त्रियुगा नगरपालिकाको वडा नम्बर 1 यो भौगोलिक क्षेत्रलाई हामीले साँच्चै परिकल्पना गर्ने हो भने हाम्रो यो प्रकृतिले सिँगार दिएको यो ठाउँ, यहाँ चाहिँ परेवाखोप सिमसार क्षेत्र परापूर्वकालदेखि एउटा धार्मिक स्थलको रूपमा चाहिँ रहेको यो ठाउँ, यसलाई हाम्रा बुवा आमा पुर्खा बाबा पुर्खाहरूले यो ठाउँलाई चाहिँ विस्तृत रूपमा चाहिँ विकासको पाटोमा ल्याउन नसके तापनि हामी लामो समय पश्चात यो जनप्रतिनिधि भइसकेपछि 2074 सालको चुनावी माहौलबाट यो क्षेत्रमा आइसके पछाडि जनप्रतिनिधिबाट धेरै नै भौतिक पूर्वाधारका कामहरू भएको छ र विशेष गरी यो जलाशय भाग यो मैनाको परेवाखोप सिमसार क्षेत्रलाई हामीले अँगालेका छौँ र अर्को पनि एउटा रूपनीको सिमसार क्षेत्र छ, त्यसलाई पनि अँगालेका छौँ।
डिपिआर भइसकेको छ। ठाउँ ठाउँमा अब यहाँदेखि वडा र नगरदेखि लिएर अब प्रदेशसम्म पनि हामी अब कुरो चाहिँ राखेको छौँ होइन। डकुमेन्टहरू हाम्रो माथि केन्द्रमा पुगिसकेको छ। यसमा चाहिँ यो क्षेत्रमा चाहिँ अब तपाईँको यो जुन ओखलढुङ्गे यो भू तथा जलधारले अब पोहोर के अरे गत साल र यसपालि दुईवटा पोखरी खनिदिनु भयो। अनि अर्को साल योभन्दा अगाडि चाहिँ लगभग दुईवटा पोखरीभन्दा ठुलो बन्ने ठाउँ छ सिधै अगाडि। त्यहाँ चाहिँ एउटा राम्रै तरिकाले एउटा के अरे ऊ जस्तै बनाउने सोच छ। उहाँबाट चाहिँ हाकिमले अब जस विश्वास दिलाउनु भएको छ, एउटा ताल जस्तै बनाउने सोच र उहाँले पनि विश्वास दिलाउनु भएको छ। अनि यो एरियामा बाँकी रहेको ठाउँमा चाहिँ हाम्रो हरेक जात जातिको चाहिँ सङ्ग्रहालय बनाउने हाम्रो योजना हो। अनि यहाँदेखि ठाउँ ठाउँमा सब प्रत्येक चौडीमा एक एकवटा पोखरी र अनि त्यसपछि पिकनिक स्पोट भनेको त्यहाँ तल जुन अहिले तल यो ढोडा चौडी भन्छ, त्यहाँ आज पनि लगभग लगभग कहाँ कहाँको मान्छे आउनु भएको छ, पाहुनाहरू आउनु चाहिँ तिनवटा अब पुरै गाडी लिएर आउनु भएको छ पिकनिक खानलाई होइन। त्यो ठाउँ चाहिँ हाम्रो पिकनिक स्पोट बन्ने हो। अनि तल सुरुमा हाम्रो त्यो के अरे उ भयो गेट बनाउने ठाउँमा चाहिँ हाम्रो त्यहाँ पार्किङ सार्किङ बनाउने, गाडी पार्किङहरू बनाउने होइन।
3 वर्ष भयो यतिकोसम्म हामीले बनाइराखेका छौँ। अझै पनि यो के अरे हाम्रो त्रियुगा नगरपालिका 1 नम्बर वडालाई चाहिँ राम्रो यो परेवा खोप के अरे यो सिम क्षेत्र पिकनिक स्पोटको लागि चाहिँ हामीले एकदमै ज्यान दिएर मन दिएर हामीले सहयोग गर्नुको लागि चाहिँ हामी पछि परेका छैन, कुराहरू राखिराखेका छौँ। तर उहाँहरूले चाहिँ अलिकति हेरेर जानुहुन्छ, राम्रो छ भन्नुहुन्छ। अब हेर्दाखेरि पनि नराम्रो ठाउँ छैन एकदम। यो खोला कङ खोलाले चाहिँ एकदम पीडित बनाएको छ यहाँको बस्तीहरूलाई पनि। बाटो मेन कुरो छैन। त्यस कारणले गर्दा हामीले अब चाहिँ बजेट ल्याएर चाहिँ यो बाटो पहिला बाटो बनाउनु पर्यो। अनि यो खोलालाई चाहिँ कङ खोलालाई चाहिँ यो वारिपारी बनाएर चाहिँ मजाले बान लगाएर चाहिँ यसलाई त सुन्दरता ठाउँ बनाउने हाम्रो सपना छ।
वडाको प्रयासमा सुरु गरिएको पूर्वाधार निर्माणको सुरुवातले निरन्तरता पाउने हो भने केही समयको अन्तरालमा जोगिदह एक सम्पन्न वडाको रूपमा परिणत हुने अवस्था छ। यसका लागि स्थानीय विकासप्रेमी, बुद्धिजीवी, समाजसेवी, नागरिक समाज, राजनैतिक दलका प्रतिनिधिहरू, कर्मचारी, जनप्रतिनिधि लगायत वडावासीको साथ सहयोग तथा हातेमालो हिजोको दिनमा जस्तै निरन्तर गर्न भने आवश्यक छ।